सम्झनाले यो छाती। आया मरे
जयसाब,
ए दाइ,
बाबा।
जयसाब,
ए दाइ,
हजुर।
ल उठौँ त,
ए माग्ने दाइ,
हजुर,
हाम्रो एउटा निर्णय भयो,
उठौँ त। पाथिभरा मन्दिरको दर्शन गर्ने जयसाब।
दर्शन गर्न जाने निर्णय भयो।
दर्शन गर्न।
पाथिभरा मन्दिरमा।
आया
ल
फेरि के भयो त जयसाबलाई?
ए माग्ने बुढा, उठ्नु न उठ्नु।
मन्दिरमा दर्शन गर्न जाने कुरो भयो क्या? के भयो तिमीलाई, के भयो?
पेट दुख्यो। आया
ल पाथिभरा मन्दिरमा गएपछि पेट दुख्या सबै निको।
एकदम चट, एकदम चट हुन्छ।
यसो गरौँ, अस्पताल जाउँ भनौँ, उताउतै घरतिर लिएर जानुहोस् तपाईँले।
ल ल। ए दाइ,
हजुर
ससुराबा भन्नु त,
ल जयसाब, अब पाथिभरा मन्दिर नजाने भयो, जयसाबको पनि पेट दुखेको, अस्पतालतिर जाउँ,
हजुर हजुर हजुर।
अस्पताल जाउँ ल।
हो अस्पताल गएपछि ठिक भइहाल्यो नि फेरि।
अहिले अलि विषय भएको भएर चाहिँ अस्पताल नजाउँ होला।
ए
त्यसो भए मन्दिरतिरै जाउँ।
आया
ल फेरि के भयो?
अस्पताल जाउँ भनौँ न, अस्पताल,
ल ल ल दाइ, अस्पताल लानु पर्ने बोल, अब अस्पताल जानै पर्ने बोल।
अस्पताल जाउँ।
अस्पताल जानै मन छैन मलाई।
जानुपर्छ।
बिरामी
बिरामी मान्छे
घरि दुख्ने घरि नदुख्ने भनेको
भएकोलाई अस्पताल
कस्तो जबरजस्ती बोकेर लाने भए मात्रै जान्छ।
लक्षण राम्रो होइन। म बोकिहाल्छु।
राजु मास्टरले पुगिहाल्छ नि आफ्नो दाइले।
ल ल ल ल ल, आफ्नो दाइलाई नबोकेर कसलाई बोक्नु?
ल ए
ल
ल फटाफट हिँडौँ त, फटाफट
बुढा 14 किलोको रहेछ नि।
ल, बटारे पैसा अलिअलि छ कि छैन योसँग कुनै?
ए मजाले छ है पैसा, बटारी छ हुँदैन कहिले।
ल फटाफट लाँदै गर्नु, म बुढो मान्छे बिस्तारै आउँछु है। होइन कस्तो काउसो लाग्ने ज्वाइँ भने घर त छोड्दै नछोड्ने, ससुराली आएपछि ससुरालीमा थचिनु पर्ने छ क्या सधैँभरि? हुन्छ नि एउटा मान्छेको इमान जमान भनेको त। मुखिया चक्रध्वजको घरमा ज्वाइँ आएर लपसिएका छन् भन्दाखेरि कति मान्छेहरूले विरक्त मानिसहरू बल्ल ढुक्क भयो। आजदेखि चाहिँ आनन्द हुन्छ कि यो घरमा?
अब आनन्दै हुन्छ।
को फेरि को?
तिनीहरू गइसके।